प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ सम्पूर्ण हृदयले आराधना गर्नु। मर्कुस 12:30। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। आराधना गर्नु भनेको कुनै धार्मिक नियम र परम्परालाई मान्नु मात्रै होइन। आराधनामा यो वचनको खण्डमा भनिए झैँ निम्न कुराहरू पूर्ण रूपले समावेश हुनु पर्दछ। 1 नम्बर, हृदय। आराधनामा हामी बाहिरी देखिने कुराहरू प्राय समावेश गरिरहेका हुन्छौँ, जस्तै भजन, गीत गाउने, बाजाहरू बजाउने, नाच्ने, शब्दहरूबाट स्तुति प्रशंसा गर्ने। यी सबै आवश्यक कुराहरू हुन्, तर यतिले मात्रै परमेश्वरको साँचो आराधना हुन सक्दैन। आराधनामा हृदय जोडिनुपर्छ, किनकि परमेश्वरले हृदयलाई हेर्नुहुन्छ। 1 सामुएल 16:7। दोस्रो, प्राण। शरीर मात्रै होइन, आराधनामा सम्पूर्ण भावना, इच्छा, चाहना, मन परमेश्वरमा समर्पण गरेर उहाँमा एकाग्र हुनुपर्छ। प्राणको गहिराईबाट परमेश्वरलाई खोज्नु र प्रेम गर्नु साँचो आराधना हो। भजन सङ्ग्रह 41:1। तेस्रो, समझ। परमेश्वरको आराधना मूर्खतामा गरिने कुरा होइन। यसको लागि समझ अर्थात् बुद्धि चाहिन्छ। उहाँको महानता र सर्वोच्चता बुझ्नु र जान्नुपर्छ। हितोपदेश 9:10 ले भन्दछ, परमेश्वरको भय मान्नु नै बुद्धिको सुरुवात हो। परम पवित्रको ज्ञान नै समझ शक्ति हो। चौथो, सारा शक्ति। परमेश्वरको आराधना हामीसँग भएको आंशिक कुराले मात्रै गर्ने होइन। हाम्रो सम्पूर्ण बल, ऊर्जा, सिप, स्रोत, समय लगाउनु नै सारा शक्तिले आराधना गर्नु हो। तसर्थ आराधना गर्ने मानिस शारीरिक, मानसिक, आत्मिक रूपमा सधैँ ताजा र स्वस्थ हुँदछ। परमेश्वरले सबैलाई आशिष देऊन्। धन्यवाद। आमेन।